Good morning, students. आज फेरि चाहिँ हामीले यो इङ्ग्लिस 2 सब्जेक्ट लिएर आइसकेछौँ। आजको यो पिरियडमा हामीले vowel and consonant, vowel letter र कन्सोनेन्ट्स लेटरहरू कुन कुन छन्, यसको बारेमा हामीले फेरि डिस्कस गर्नेछौँ। So students, yesterday we learned English alphabet, vowel letters and first last letter, हैन? हामीले के सिक्यौँ? इङ्ग्लिस अल्फाबेटमा कतिवटा लेटरहरू छन्, कतिवटा भोइस लेटर छन्, कुनै पनि वर्डको फर्स्ट लेटर र लास्ट लेटर कसरी लेख्ने र कसरी चाहिँ थाहा पाउने, त्यो सबै हामी अस्तिको क्लासमा सिक्यौँ। आज हामीले फेरि भोइल एन्ड कन्सोनेन्ट, अब इङ्ग्लिस अल्फाबेटमा कतिवटा भोइल्स छन्, अल्फाबेटभित्र कतिवटा लेटर छन्, कुन कुन लेटर यहाँ मिस भइरहेछन्, त्यो सबै चाहिँ आजको क्लासमा सिक्नेछौँ। स्टुडेन्ट्स, you know properly, सबैले राम्रोसँग थाहा होला हैन, ए देखि जेडसम्मका लेटरहरू। ए देखि जेडसम्म how many letters are there in English alphabet? There are 26 letters. English अल्फाबेटमा 26 वटा लेटरहरू छन्। तीमध्ये 5 letters are vowel letter. 5 वटा अक्षरहरू के छन् त? भोइल लेटर छन्। अब आजको क्लासमा चाहिँ यहाँ first we write here A to Z. पहिला हामी here missing a letter. Here, students. B, C, D, F, G, H, J, K, L, M, N, P, Q, Q, R, S, T. These are the English alphabets, letters of English alphabet. यो चाहिँ अक्षरहरू के रहेछन् त? इङ्ग्लिस अल्फाबेटको अक्षरहरू छन्। Some letters are missing here. यहाँ के हुँदैछ त? यो चाहिँ अल्फाबेटभित्र केही अक्षरहरू के भइरहेको छ त? मिस भइरहेछ। It means some letters are not given here. केही अक्षरहरू लेखेको छैन। अब चाहिँ हामीले यसलाई फाइन्ड आउट गर्नुपर्छ, which letters are missing here, कुन कुन लेटर्स यहाँ चाहिँ मिस भइरहेछ, and how many letters are missing here, कतिवटा अक्षर मिस भइरहेछन्, त्यो अक्षरहरू कुन कुन छन्। अब हामीले यसको लागि के गर्नुपर्छ त? First we have to read A to Z. अब ए देखि जेड सम्मका लेटर्सहरू रिड गरौँ, पढौँ, अनि त्यसपछि थाहा लाग्छ यहाँ चाहिँ कुन कुन लेटर्स मिस भइरहेछ। सो स्टुडेन्ट्स, सबैले थाहा होला, एबिसिडी त एकदम राम्रोसँग थाहा छ, हैन? थाहा छ। थाहा छ भने यहाँ चाहिँ कुन कुन अक्षर मिस भइरहेछ? First A, A is missing here. फर्स्टै अक्षर यहाँ के छ त? मिस छ। B, C, D, त्यसपछि B, C, D is given here. Again here after D, which letter comes? यहाँ चाहिँ D पछि कुन अक्षर आउँछ त? E, हैन? A, B, C, D, E. यहाँ चाहिँ E miss भइरहेछ। फर्स्ट चाहिँ मिसिङ लेटर कुन कुन छ? मिसिङ लेटर यसरी हामी लेख्न सक्छौँ। फर्स्टमा ए मिस भयो, then E. Again we did. अब फेरि हामी पढ्छौँ। E सम्म आएको थियो। F, G, H, then which letter comes? यहाँ कुन अक्षर आउँछ? H पछि I. So I is missing here. I यहाँ लेख्छौँ। Then J, K, L, M, N. त्यसपछि कुन लेटर आउँछ? O. O. Now फेरि हामी रिड गर्छौँ। O पछि P, Q, R, S, T, U, V, W, X, Y, Z. अब स्टुडेन्ट्स, हामीलाई थाहा भयो, हामीले मिसिङ लेटर्सहरूलाई एक ठाउँमा यहाँ के गर्यो त? कलेक्ट गरेर लेख्यो हैन, जम्मा गरेर योबाट चाहिँ फाइन्ड आउट गरेर यहाँ हामीले लेख्यो। कुन कुन लेटर मिस भइरहेछ त? A, E, I, O, U. 5 letters are missing here. कुन कुन लेटर छ भने what letters are missing here? A, E, I, O, U are missing here. And how many letters are missing here? कतिवटा लेटर मिस भइरहेछ त? 1, 2, 3, 4, 5. सो अब कतिवटा भयो भने मिस भइरहेछ भने 5वटा, 5 लेटर्स। कुन कुन लेटर हो भने what letters are missing here भन्दाखेरि A, E, I, O, U are missing here, हैन? योमा 5वटा यो लेटरहरू मिस भइरहेछन्। अब चाहिँ हामीले अर्को क्वेसन पनि योबाट चाहिँ के गर्न सक्छौँ? First, how many letters are given in this list? यो लिस्टभित्र कतिवटा लेटर दिएको छन्? अब यसमा चाहिँ काउन्ट गरौँ हामीले। 5 लेटर, 26 बाट 5 वटा के छन् त? मिस भइरहेछन्। It means rest are के छन् त? गिभन here, बाँकीका अक्षरहरू यहाँ दिएका छन् भने 26 बाट 5 गयो भने 21। हामी काउन्ट गरेर पनि फाइन्ड आउट गर्न सक्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 and 21। हामीले यो चाहिँ मिस जुन गरेका छन् त्यो अक्षर बाहेक कतिवटा छन् त? 21 letters are given in this list. यो लिस्टमा ओन्ली 21 लेटर्स लेखेका छन्, हैन त? हामीले काउन्ट गरेर थाहा लाग्यो। अब चाहिँ यस्तै हामीले यो लिस्टबाट क्वेसन यहाँ दिन्छु मैले, त्यो क्वेसनको आन्सर इन अ सेन्टेन्स, एउटा सेन्टेन्समा तिमीहरूले के गर्नुपर्छ त? लेख्नुपर्छ। अब चाहिँ first you have to write this, note down this, यसलाई नोट गर्ने कपीमा। अनि त्यसपछि I will give you some question, म केही क्वेसन दिनेछु, त्यो क्वेसनलाई कपीमा सल्भ गर्नुपर्छ, लेख्नुपर्छ। फर्स्ट यो लिस्ट सबैले नोट गर है। ओके स्टुडेन्ट्स, अब हामीले यो लिस्ट चाहिँ नोट गरेपछि म यहाँ क्वेसन दिँदैछु। How many letters are given in the above list? How many letters are given in the above list? यो माथिको लिस्टमा कतिवटा अक्षरहरू दिएको छन् भने it means कतिवटा अक्षर लेखिएका छन्। यहाँ चाहिँ दिएर मैले अहिले अघि चाहिँ मैले सिकाएँ, काउन्ट गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ।
हामीले पत्ता लगाउन सक्छौँ यो लिस्टभित्र 21 लेटर्स छन्। अब यसलाई हामीले सेन्टेन्समा लेख्नुपर्छ। यहाँ मैले अस्तिको क्लासमा 4 लाइनमा कसरी लेख्ने त्यो पनि सिकाएको थिएँ। यसरी there are, हामीले के गर्नुपर्छ? फर्स्ट लेटर केबाट स्टार्ट गर्नुपर्छ? Capital letter. Then here there are, यसरी 4 लाइनमा हामीले यसको आन्सर यो first letter capital letter, then त्यसपछिका लेटर्सहरू स्मल लेटर लेख्ने अनि 4 लाइन भित्र जुन दुईवटा बिचको जुन लाइन छ त्यो लाइनमा मात्रै लेख्नुपर्छ। There are 21 letters are given in the above list. यो माथिको लिस्टमा कतिवटा अक्षर थियो त? 21 थियो। अनि हामीले यहाँ सेन्टेन्समा यसको आन्सर यसरी लेख्नुपर्छ। अब यसपछि स्टुडेन्ट्स फेरि अर्को क्वेसन म दिँदैछु। How many letters are missing in this list? How many letters are missing in this list? यो लिस्टमा कतिवटा लेटर्सहरू दिएको छैन? हामीले first we count the blank space. हामीले के गर्ने त? पहिला खाली ठाउँ कुन कुन रहेछ ब्ल्याङ्क स्पेस त्यसलाई काउन्ट गर्ने। कतिवटा लेटर दिएको छैन, लेखिएको छैन यहाँ, त्यो पहिला काउन्ट गरेर अनि त्यसपछि के गर्ने त? आन्सर लेख्ने। आन्सर हामीले केमा लेख्नुपर्छ? इन अ सेन्टेन्स, एउटा वाक्यमा लेख्नुपर्छ। अनि फर्स्ट लेटर क्यापिटल लेटरबाट स्टार्ट गर्नुपर्छ। एट लास्ट फुल स्टप दिनुपर्छ। सेन्टेन्स कम्प्लिट भएपछि लास्टमा फुल स्टप हाल्ने। अनि what is the answer of this question? How many letters are missing in this list? There are 5 letters are missing in this list. यो लिस्टमा 5वटा अक्षरहरू दिएको छैन। अब चाहिँ हामीले यो दुईटाको आन्सर लेखेपछि फेरि third question, what letters are missing in this list? यो चाहिँ हामीले कतिवटा लेटर मिस भयो। अब नेक्स्ट क्वेसन के रहेछ? What letters are missing in this list? जुन लेटर मिस भइरहेछन् त्यो लेटर्सहरू कुन कुन छन् त? A, E, I, O, U are missing in this list. कुन कुन लेटर मिस भइरहेछ? The vowel letters. A, E, I, O, U are the vowel letters, हैन? पाँचवटा हामीले अस्ति सिक्यौँ भोवेल लेटर्स छन्। They are A, E, I, O, U. त्यो चाहिँ के के छन् त? A, E, I, O, U. And here also के भइरहेछ त? त्यही पाँचवटा लेटर मिस भइरहेछ। अनि यसको आन्सरमा हामीले लेख्ने A, E, I, O, U are missing in this list, हैन? पाँचवटा लेटरको चाहिँ यहाँ नाम लेख्ने। अब हामीले चाहिँ यसरी यो अल्फाबेटबाट यस टाइपका क्वेसनहरू आउन सक्छ र यो क्वेसनको answer we can do easily. हामीले के गर्ने त? अल्फाबेट सिक्यो भने यसको आन्सर पनि सजिलैसँग दिन सक्छौँ, हैन? अनि अब अल्फाबेटभित्र पनि भोवेल्स एन्ड कन्सोनेन्ट्स छ, हैन? भोवेल लेटर्सहरू अनि कन्सोनेन्ट लेटर्सहरू। त स्टुडेन्ट्स, हामीले सिक्यौँ There are 26 letter in the English alphabet. English अल्फाबेटमा 26 वटा लेटर्सहरू हुन्छन्। तीमध्ये 5 letters are vowel letter. 5वटा अक्षरहरू भोवेल लेटर हुन्छन् अनि बाँकीका 26 letter, 21 letters are consonant letter. 5वटा vowel letter र बाँकीका 21वटा लेटर्सहरू कन्सोनेन्ट हुन्छन्। हामीले क्यापिटल लेटर पनि सिक्यौँ, स्मल लेटर पनि सिक्यौँ। अनि योबाट रिलेटेड क्वेसनको answer, how to learn and write, हामीले कसरी चाहिँ सिक्ने अनि लेख्ने, यो सबै चाहिँ आजको क्लासमा हामीले सिक्यौँ। स्टुडेन्ट्स, अब घर बसी बसी तिमीहरूको लागि मैले यो केही होमवर्क दिएछु। यो होमवर्क पनि गर्ने, A to Z letters learn गर्ने, भोवेल कतिवटा छन्, कन्सोनेन्ट कतिवटा छन् त्यो पनि लर्न गर्ने अनि क्वेसनको आन्सर चाहिँ निट एन्ड क्लिन ह्यान्डराइटिङमा लेख्ने। Students, now in 4 number, अब चाहिँ 4 नम्बरमा the question is complete the chart. यो चार्टलाई अब हामीले कम्प्लिट गर्नु छ। हामीले अहिले के सिक्यौँ त? भोवेल्स एन्ड कन्सोनेन्ट, भोवेल अक्षरहरू र कन्सोनेन्ट अक्षरहरू सिकिसक्यौँ। अब चाहिँ त्योको आधारमा यो चार्टलाई कम्प्लिट गर्नुपर्छ। यहाँ इन the first र यहाँ चाहिँ फर्स्ट रोमा के दिएको छ त? भोवेल्स। भोवेल्स लेटर लेख्दा पनि हुन्छ, Vowel letters and consonant letter. यहाँ चाहिँ हामीले यो चाहिँ चार्टभित्र vowel letter, how many letters are vowel and which letters are vowel letters, कुन कुन अक्षर भोवेल लेटर छन् त्यो फिल गर्नुपर्छ अनि कतिवटा छन् त्यो पनि हामीले एकदम लर्न गरेर, कतिवटा थियो त? ओन्ली 5, पाँचवटा मात्रै थियो, त्यो मध्ये हामीले यहाँ चाहिँ फिल गर्नुपर्नेछ। अनि यसपछि यहाँ कन्सोनेन्ट लेटर्स, बाँकीका 21 letters are consonant letters. अब यो चार्टमा हामीले कन्सोनेन्ट लेटर्स कतिवटा छन् अनि what are they, त्यो लेटर्सहरू कुन कुन छन् त त्यो हामीले रिड गर्ने र राइट here learn पनि गर्ने, लेख्ने पनि। कसरी? By touching this line. यो लाइनहरूलाई हामीले टच गरिकन यो माथि उठाएर इङ्ग्लिसको ह्यान्डराइटिङ लेख्दाखेरि जहिले पनि तलको लाइन टच गरेर लेख्नुपर्छ, त्यसपछि मात्रै चाहिँ प्रोपर राइटिङ हुन जान्छ। कन्सोनेन्ट हामीले चाहिँ one has done for you, एउटा तिमीहरूलाई यहाँ चाहिँ इक्जाम्पलको लागि दिएको छ, यो को आधारले फिल गर्नुपर्नेछ। Now students, next question. One question is more. अब एउटा अझै क्वेसन छ। In number 5, color the shapes with blue and brown. Color the shapes with blue and brown. अब हामीले चाहिँ यहाँ तल केही सेप्सहरू दिन्छु, त्यो सेप्सहरूलाई ब्लू र ब्राउन कलर, कलर्स त सबैलाई थाहा होला कलर्स नेम, अनि कलर चाहिँ ब्लू कलर र ब्राउन कलर लिएर हामीले चाहिँ यहाँ कलर गर्नुपर्छ सेप्सलाई। वा कुन सेप्सलाई हामीले कुन अक्षरलाई कुन कलरले गर्नुपर्छ त? भोवेललाई हामीले ब्लू कलरले, Here यहाँ चाहिँ भोइल्सलाई हामीले ब्लू कलर लिएर गर्ने अनि कन्सोनेन्ट लेटरका जुन सेप्सहरू रहन्छन् यहाँ तल त्यसलाई ब्राउन कलरले कलर गर्नुपर्छ। Here some shapes. यहाँ केही सेप्सहरू छन्। यो सेप्सभित्र लेटर पनि छ। भोइल लेटर्स कुन कुन हो त? पहिला फर्स्ट फाइन्ड आउट, पहिला पत्ता लगाउने अनि त्यसपछि कलर गर्ने। यहाँ बी के छ त? भोइल छ कि कन्सोनेन्ट छ पहिला थाहा गर्ने, त्यसपछि कलर हेरेर भोइल छ भने ब्लू कलरले गर्ने, कन्सोनेन्ट छ भने ब्राउन कलरले गर्ने है। अब यसपछि these are the shapes. यो चाहिँ के छन् सबै? सेप्सहरू छन्। अनि यो सेपभित्र केही केही लेटर पनि सबैमा एउटा एउटा लेटर पनि दिएको छ। यो लेटरलाई हामीले चिनेर भोइल र कन्सोनेन्ट कुन कुन छ त्यसलाई चाहिँ भोइलवालालाई ब्लू कलरले अनि कन्सोनेन्टवालालाई ब्राउन कलरले कलर गर्नुपर्छ। So students, for today we learn, यति हामीले सिक्यौँ। अब चाहिँ नेक्स्टका कुराहरू नेक्स्ट क्लासमा। Okay, thank you.